मेरो पुरानो पार्टी जीएनएलएफले हैन अस्ति मात्रै युवा फ्रन्ट गरेर ठिकै छ, उहाँहरूले जिटिए गो ब्याक त्यो सबै मैले माने, तर जब उहाँहरूले भन्छ नि पहाडमा अशान्ति, पहाड आगो लाग्छ, यो चाहिँ म माने साइलेन्ट मेजोरिटी अनि आम जनताले चाहिँ आजको दिनमा टेर्दैन हौ। यस्तो बकमफुसे कुरा यो दुई तीन जना माइनोरिटीले मेजोरिटीलाई होइन गोर्खाल्यान्ड जस्तो पवित्र शब्दलाई गरेर कसलाई धम्की, कसलाई चाहिँ उ त्यो जातिको मुद्दा भनेर के गर्यो? सो म चाहिँ के भन्छु भन्दाखेरि जसले चाहिँ आइन्दादेखि कुनै पार्टीले नि आगो लाग्छ, अशान्ति हुन्छ, सडकमा आउँछ, पुलिस प्रशासनले एकदमै उनीहरूलाई वाच गर्नुपर्छ। यिनीहरू चाहिँ कुतत्वहरू हो, एन्टी सोसियलहरू हो, एन्टी समाज उ त्यो हो होइन। डेमोक्रेसीमा ठिकै छ नि, जिटिएको लागि केस दर्ता गरेको छ, के गरेको छ, पोस्टर हाल्दैछ, अल that is fine. तर जब अशान्ति हुन्छ भन्छ नि, यसमा चाहिँ मलाई चाहिँ मेलै खाँदैन। अनि म सँगसँगै आम जनतालाई चाहिँ मेलै खाँदैन। किनभने 35 साल 21 साल यही मान्छेहरू होइन हामीलाई डर देखाउने, 6 इन्ची घटाउने कुनै के अब हुँदैन, अब टेर्दैन, अब तिमीहरूको त्यो फुक्का धम्की अब काम लाग्दैन। पुलिस आउँदा त भागकारा भाग बाहेक अरू केही हुँदैन त। लाइनमा बस्नु, आफ्नो पार्टी चलाउनु, पार्टीको रेजिस्ट्रेसन हेर्नु, सबै ठिक छ कि छैन, अडिटहरू हेर्नु होइन। अनि सेन्ट्रल गभर्मेन्टमा काम गर्ने नेताहरू होइन, हेल्थमा काम गर्ने जो नेता ठान्छ होइन, युथहरू जसको चाहिँ अपरेसनहरू गरेर बुढेसकालमा अपरेसन गर्नेहरूलाई जो युथहरू भन्छ, उनीहरू एकदमै अलिकति सावधान, बोल्नु पायो भन्दैमा, मञ्च पायो भन्दैमा जनतालाई चाहिँ धम्की, यो जनतालाई धम्की दिएको, पहाड अशान्ति भन्ने बित्तिकै हामीलाई धम्की दिएको, जनतालाई, आम मान्छेलाई, जुन चाहिँ 35 सालमा अब हुँदैन। उनीहरू जिटिएको विरोधमा केस हालेको छ, अब जिटिए लड्छु भन्यो भने लाज हुन्छ, जित्छ कि जित्दैन, अब यो सबै छ। त्यस कारण उहाँहरूले रोक्छु भन्दा ठिकै छ, रोक, जे तपाईँहरूको कुरा माने अरे, तपाईँहरूको हाइकोर्टको कुरा माने अरे, चिफ मिनिस्टरले गर्दैन भने ठिकै छ नि, हुँदैन। तर त्यो सपोजिङ चिफ मिनिस्टर कि बङ्गाल गभर्मेन्टले हुन्छ भनेर गऱ्यो भने तिमीहरू रोक्नु सक्षम भएन भने चाहिँ फेरि खाली छोडिदिनु। तपाईँहरूको 1986देखि यता जुन चाहिँ बाइकट बाइकट भनेर सिपिएमलाई हालिदिनु हुन्थ्यो नि, एमपी बनाउनु हुन्थ्यो सिपिएमलाई, एमएलए बनाउनु हुन्थ्यो सिपिएमलाई, जनतालाई चाहिँ बाइकट भनेर।
तपाईँ राज्य सरकारलाई एप्रोच गर्नुहुन्छ जिटिए चुनावको लागि?
त्यो चाहिँ हामी सोच्दैनौँ। तपाईँहरूले रोक्नु सक्यो भने हुँदैन, ठिकै छ, रोक्नु सकेन भने हामी लड्छौँ। गर्नु गर्दैन, त्यो उहाँको प्रेरोगेटिभ हो। हाम्रो प्रेरोगेटिभ के हो? एउटा पोलिटिकल पार्टी भैलो खेल्नु जन्मेको होइन, होइन, भैलो खेल्नु जन्मेको होइन। हामी इलेक्सन लड्ने, सत्तामा आउने, सेवा गर्ने, जुन चाहिँ गरिबी भएको छ गुड गभर्नेन्स दिने। 35 सालमा जाति जाति जाति, व्यक्ति कहाँ पुग्यो मुद्दा, व्यक्तिको मुद्दा कहाँ पुग्यो? यही एमएलएहरू आज किरा फट्याङ्ग्रा खाँदै बस्दैछ। तर मैले के भनेको भन्दाखेरि चाहिँ उनीहरूको काम के हो? व्यक्तिको मुद्दा हेर्ने होइन। यहाँ क्यान्सर पेसेन्टको लागि हामीले काम गर्दाखेरि 8 लाख रुपियाँ 10 लाख रुपियाँ माग्दैछ, हामीले कति दिनु सक्छ? 8,000 10,000। व्यक्तिको मुद्दा होइन कि उसको छोरा दुबईमै काम गरोस्, तर आइसियुमा एक महिना हाल्नु, आफ्नो आमालाई हाल्नु पऱ्यो भने जिन्दगीभरि कमाए पनि पुग्दैन। त्यो व्यक्तिको मुद्दा होइन, त्यो सरकारको मुद्दा होइन, त्यो एमएलएको मुद्दा होइन।
तपाईँ पनि लागे परेर।
सुन्नुहोस् न, एनजिओ सोसल वर्कर पक्का हो, हामी सोसल वर्कर दृष्टिकोणले हामी पोलिटिक्समा पसेको हो। किनभने देख्यो नि त 35 सालमा जङ्गी जङ्गी नेताहरू, आमामा यत्रो यत्रो टाउको भएको, गोर्खाको जनलाई मुक्ति गर्ने, गोर्खा राष्ट्रलाई मुक्ति गर्ने मान्छेहरू, पार्टीहरू, खुकुरी पनि ठिक, तारा पनि ठिक, तर यो 35 सालको अन्तरालमा गोर्खा गरिब बनायो यिनीहरूले। कसरी बनायो? काठ मिस्त्री 40 रुपियाँ थियो, कमानमा मेरो काम गर्ने खटी खाने आमाहरूको 40 रुपियाँ थियो। 35 सालमा काठ मिस्त्रीको 780 850, गोर्खाको कति छ? 180 200। मुक्ति गर्यो। सो ठुल्ठुलो कुरा नगरोस्, जनताले देख्यो ठुल्ठुलो भएको नेताहरू काम लाग्दैन रहेछ, अब सेवा गर्ने व्यक्तिहरू काम लाग्दो रहेछ भन्ने।
होइन, तपाईँहरू होइन
किन हेर्नुहोस्, किन मान्छेहरूले हामीलाई बिच्चामा क्या टिएमसीको मान्छे एक भन्दैछु, टू भन्दैछु, टिएमसीको पनि मान्छे होइन, बिजेपीको पनि मान्छे होइन, हामी कसको हो? कठपुतली जनताको। टिएमसीसँग हामी साँडोकार गऱ्यो भने टिएमसीसँग सारोकार गर्दाखेरि के भयो?
होइन, जनताले त इलेक्सन चाहिरहेको छ नि त।
सुभास घिसिङ आयो, एउटा सिट जित्यो, त्यसको पछि विनय दाजु आयो, आफ्नै बुथबाट हार्यो दाजुले। अनित दाजु आयो, आफ्नै समष्टिबाट हार्यो, होइन। टिएमसी विमल दाजुसँग मिल्यो। 19को विमल दाजु र अहिलेको विमल दाजुमा आकाश पताल डिफ्रेन्स छ। त्यो भुल हामी कहिले गर्ने, के को लागि गर्ने, के को लागि गर्ने? हामी त के गर्ने हो भन्दाखेरि जनताको सेवा गर्ने पक्षमा निक्लेको छौँ। जिटिए त ठुलो कुरा हो, म्युनिसिपालिटी लड्छौँ, जित्छौँ, पेदोङ कलेजमा युनियन खोल्छौँ, जित्छौँ, सेवा गर्छौँ। तर पोलिटिकल पार्टी भनेको के को लागि जन्मेको, के को लागि जन्मेको? सत्तामा आएर सेवा अनि गुड गभर्नेन्स गर्ने।
सत्ताको लागि इलेक्सन।
आज कालिम्पोङमा के भोट छ? 2-3 महिनामा के छ? छैन। हामी सेवा गरेको गरेकै हुन्छ, विपक्षीले भनेको भनेकै हुन्छ, हामी अगाडि बढेको बढेकै हुन्छ। ले जिताएको होइन, साइलेन्ट मेजोरिटीले जिताएको हो। म को हो एकजना व्यक्तिले नीरज जिम्बा जस्तो मान्छेलाई जिताउने? म होइन, साइलेन्ट मेजोरिटीले विश्वास गरेर जिताएको हो। आजको दिन उहाँले फटाङ्ग्रा खाँदैछ। अझ के पो अब माछा माछा भेगुदा भन्छ नि, अब माछा माछा नीरज जिम्बा भन्नु। अजय एडवर्ड्स कालिम्पोङ हाम्रो पार्टीको एउटा ब्रान्च अफिसमा आज कहिले आएको थिएन, अनि यहाँ कालिम्पोङको टिमलाई, हाम्रो पार्टीको टिमलाई बधाई दिन चाहन्छु। राम्रो लोकेसनमा रहेछ अनि हामी यहीँबाट एउटा गरिब दुखीको लागि होइन, एउटा गरिब जनताको लागि अनि आम जनताको लागि अनि हाम्रो समर्थकहरूको लागि चाहिँ एउटा कार्यालय आज यहाँ उद्घाटन भएको 2-3 हप्ता भयो, आज मात्रै म आएँ। अनि आज हाम्रो समर्थन कार्यक्रम थियो। समर्थन पनि भन्दिनँ, एउटा हाम्रो भिजनसँग समर्पण गरेर आउने भाइहरू बहिनीहरू धेरै समष्टिहरूबाट आयो। अब यो पछि हामी फेरि 35 नम्बर होइन, 35 नम्बर समष्टिमा त्यहाँ एउटा समर्पणकै कार्यक्रम छ। अनि त्यहाँ गएर अनि हामी त्यस्तै अहिले पार्टीको घोषणा, नाम र फ्ल्याग घोषणा गरेर दार्जिलिङ, मिरिक, कालिम्पोङमा यही पार्टीको इच्छुक, पार्टीमा जोइन गर्ने इच्छुक हाम्रो भाइ बहिनीहरू, ठुलो ठालाहरू डेली नै दार्जिलिङमा त सौ सौजना, हजारजना डेली नै आउने। अनि हामीले आजको दिन चाहिँ कालिम्पोङको लागि छुट्याइराखेको थियो। सो आज कालिम्पोङ आएर फेरि भोलिदेखि फेरि दार्जिलिङमा लोधामामा जाने। अनि म एकदमै धन्यवादी छु। हुनु त हामीले त्यस्तो ठुलो काम गरेको छैन होला, होइन। मान्छेले अब यति ज्यादा माया गर्दैछ, आफैलाई चेक पनि गर्नुपर्छ घमण्डले उ त्यो नहुनुको लागि। हामीले त्यस्तो काम गरेको छैन, तर मान्छेहरूलाई एउटा आशाको किरण जस्तो जागेको जस्तो छ हाम्रो टिमको, उहाँहरूको जुन चाहिँ कार्यले। अनि म एकदमै खुसी छु। अनि कालिम्पोङ हामी बिचबिचमा आउँदै गर्छौँ, तर आजको दिन चाहिँ यो समर्पणको कार्यक्रमको लागि म कालिम्पोङ आइरहेको छु। हजुर, यो हामी जब I think हामीलाई अझै 1.5 महिना जस्तो चाहिँ लाग्छ होला, किन हामीले डेली हेर्दैछौँ जुन चाहिँ प्रकारको हाम्रो टिम्स र यो डिफ्रेन्ट ब्रान्चेसहरू होइन। हामीले भर्खर प्लान्टेसनको युनियन खोलेको थियो 2-3 दिन अगाडि। प्लान्टेसन 88वटा बगानबाट झन्डै आजसम्म 65वटा बगानको हाम्रो कमिटीहरू फर्म भइसक्यो। 20 दिनको घोषणा गरेको पार्टीले 65-75 वटा गार्डनमा आफ्नो प्रेजेन्स हुनु यो एकदमै हामी गर्व ठान्छौँ। अनि उहाँहरूले एउटा हामीसँग एउटा विश्वास गरेर जोइन गरेको। सो यो सबै हुँदाखेरि हामीले स्टुडेन्ट्स विङदेखि लिएर अन्य ट्रेड युनियन्सहरू, किनभने यो गार्डनको लागि मात्रै हो, तर हामीले एकदमै यो होटल इन्डस्ट्रीमा काम गर्नेहरूको लागि पनि युनियन, सप्स एन्ड इस्टाब्लिसमेन्ट्सको लागि पनि युनियन, यस्तो सबै, अनि आर्मीको, स्टुडेन्ट्सको, यो सबै गर्नुको लागि चाहिँ अलिकति समस्या होइन, अलिकति समय लाग्दैछ। अनि जब हामीले हाम्रो पूर्ण घोषित गर्छ पार्टी 1-1.5 महिनामा, त्यति बेला सबै फ्रन्टल अर्गनाइजेसनहरूको यो फ्रन्टल अर्गनाइजेसनको पुनर्गठन सँगसँगै गर्ने एकैचोटि भनेर चाहिँ हामीले अलिकति समय निकालिरहेछ। यस माने अब।
अझै 15, 20, 30 डेजमा हाम्रो त्यो एउटा पार्टीको प्रोसेसमा कोही कोही बेला 3 महिना 4 महिना पनि लाग्दो रहेछ, तर एउटा टेम्पोररी रेजिस्ट्रेसन अब पनि पहिला चाहिँ दिँदो रहेछ। सो त्यो हाम्रो 3-4 हप्तामा आउँछ जस्तो हामीलाई लागेको छ। पार्टीको वकालत चाहिँ मुख्यमन्त्री भन्दा पनि, प्राइम मिनिस्टर भन्दा पनि, पुलिस प्रशासन भन्दा पनि साधारण जनता चाहिँ वाक्कै दिक्कै भएको छ नि त। यो 35 सालमा कतिवटा आन्दोलन खप्नु पर्यो भन्नुहोस् त, त्यो पनि हिंसामत आन्दोलन। 1986, 2007, 2013, 2017, मैले नै 4 पल्ट त हिंसामत आन्दोलन भोग्नु पर्यो। अनि यसमा वाक्कै दिक्कै त चिफ मिनिस्टरको कुरा यहाँ छैन, आम जनता। किनभने जब एउटा आन्दोलन हुन्छ अनि के विफल, अहिलेसम्म विफल, तर एउटा आन्दोलन गर्दा हाम्रो एजुकेसन सिस्टम, हेल्थ केयरदेखि लिएर होइन, टुरिज्म इन्डस्ट्रीदेखि लिएर एग्रिकल्चर इन्डस्ट्री 10 साल पिछल्टो हुन्छ। अनि के को लागि एउटा के गोल त हुनुपर्छ। अनि मलाई चाहिँ हृदयमा चाहिँ के लागेको भन्दाखेरि चाहिँ जसले चाहिँ नि जुन चाहिँ मैले भने होइन, मेरो पुरानो पार्टी जीएनएलएफले होइन अस्ति मात्रै युवा फ्रन्ट गरेर ठिकै छ उहाँहरूले जिटिए गो ब्याक त्यो सबै मैले माने, तर जब उहाँहरूले भन्छ नि पहाडमा अशान्ति, पहाड आगो लाग्छ, यो चाहिँ म माने साइलेन्ट मेजोरेटि अनि आम जनताले चाहिँ आजको दिनमा टेर्दैन हौ। यस्तो बगम फुसे कुरा यो दुई तीन जना माइनोरिटीले मेजोरिटीलाई, किन माइनोरिटी हो नि त, नेता गर्नेहरू एउटै गाउँमा हेर्नुहोस् न कतिजना हुन्छ, 10 जना 20 जना हुन्छ म्याक्सिमम्। भोटरहरू कति हुन्छ, 2, 3, 4 हजार भोटरहरू मात्रै, अन्डर एज त झन् कति हुन्छ। यो माइनोरिटीले यो 35 साल चाहिँ नि होइन डरको माहौल फैलाएर होइन गोर्खाल्यान्ड जस्तो पवित्र शब्दलाई गरेर कसलाई धम्की, कसलाई चाहिँ उ त्यो जातिको मुद्दा भनेर के गर्यो। सो म चाहिँ के भन्छु भन्दाखेरि जसले चाहिँ आइन्दादेखि कुनै पार्टीले नि आगो लाग्छ, अशान्ति हुन्छ, सडकमा आउँछ, पुलिस प्रशासनले एकदमै उनीहरूलाई वाच गर्नुपर्छ। यिनीहरू चाहिँ कुतत्वहरू हो, एन्टी सोसलहरू हो, एन्टी समाज उ त्यो हो होइन। डेमोक्रेसीमा ठिकै छ नि, जिटिएको लागि केस दर्जा गरेको छ, के गरेको छ, पोस्टर हाल्दैछ, अल that is fine. तर जब अशान्ति हुन्छ भन्छ नि, यसमा चाहिँ मलाई चाहिँ मेलै खाँदैन। अनि म सँगसँगै आम जनतालाई चाहिँ मेलै खाँदैन। किनभने 35 साल 21 साल यही मान्छेहरू होइन हामीलाई डर देखाउने, 6 इन्ची घटाउने कुनै के अब हुँदैन, अब टेर्दैन, अब तिमीहरूको त्यो फुक्का धम्की अब काम लाग्दैन। पुलिस आउँदा त भागकारा भाग बाहेक अरू केही हुँदैन त। लाइनमा बस्नु, आफ्नो पार्टी चलाउनु, पार्टीको रेजिस्ट्रेसन हेर्नु, सबै ठिक छ कि छैन, अडिटहरू हेर्नु होइन। अनि सेन्ट्रल गभर्मेन्टमा काम गर्ने नेताहरू होइन, हेल्थमा काम गर्ने जो नेता ठान्छ होइन, युथहरू जसको चाहिँ अपरेसनहरू गरेर बुढेसकालमा अपरेसन गर्नेहरूलाई जो युथहरू भन्छ उनीहरू एकदमै अलिकति सावधान, बोल्नु पायो भन्दैमा, मञ्च पायो भन्दैमा जनतालाई चाहिँ धम्की, यो जनतालाई धम्की दिएको, पहाड अशान्ति भन्ने बित्तिकै हामीलाई धम्की दिएको, जनतालाई, आम मान्छेलाई, जुन चाहिँ 35 सालमा अब हुँदैन। क्लियर छ, हेर्नुहोस्, जिटिए रोक्यो भने उनीहरू रोक्नु सक्षम भयो, ठिकै छ, हामी जिटिए इलेक्सन गर्दैनौँ, लड्दैनौँ, तर म किन रोक्नु, किन म त गरिबी दिएको छु नि त।
तपाईँ रोक्नेमा चाहिँ तपाईँ हुनुहुन्न।
हेर्नुहोस्, दुईवटा चिज हो, एउटा चाहिँ जातीय मुद्दा हो जहाँ चाहिँ एकता हुनैपर्छ, त्यो जीएनएलएफ र कसैको पेवा होइन, एउटा पार्टीको पेवा होइन। हामीले पटक पटक भन्दैछौँ होइन, जनताको जातिको मुद्दा, जस्तै यो हाम्रो ल्याङ्ग्वेजको मुद्दा थियो, अरे एकता, त्यति बेला एक पार्टीले त श्रेय लगेन नि त। सो त्यो भन्ने बित्तिकै एकता हो। अब यो जिटिए भनेको के हो? गोर्खाल्यान्डको कुरा होइन, उनीहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन रोक्छु भन्ने होइन। स्पष्ट के हो भन्दाखेरि उनीहरू जिटिएको विरोधमा केस हालेको छ। अब जिटिए लड्छु भन्यो भने लाज हुन्छ, जित्छ कि जित्दैन, अब यो सबै छ। त्यस कारण उहाँहरूले रोक्छु भन्दा ठिकै छ, रोक, जे तपाईँहरूको कुरा माने अरे, तपाईँहरूको हाइकोर्टको कुरा माने अरे, चिफ मिनिस्टरले गर्दैन भने ठिकै छ नि, हुँदैन। तर त्यो सपोजिङ चिफ मिनिस्टर कि बङ्गाल गभर्मेन्टले हुन्छ भनेर गऱ्यो भने तिमीहरू रोक्नु सक्षम भएन भने चाहिँ फेरि खाली छोडिदिनु। तपाईँहरूको 1986देखि यता जुन चाहिँ बाइकट बाइकट भनेर सिपिएमलाई हालिदिनु हुन्थ्यो नि, एमपी बनाउनु हुन्थ्यो सिपिएमलाई, एमएलए बनाउनु हुन्थ्यो सिपिएमलाई, जनतालाई चाहिँ बाइकट भनेर।
तपाईँ राज्य सरकारलाई एप्रोच गर्नुहुन्छ जिटिए चुनावको लागि?
त्यो चाहिँ हामी सोच्दैनौँ। तपाईँहरूले रोक्नु सक्यो भने हुँदैन, ठिकै छ, रोक्नु सकेन भने हामी लड्छौँ।
दाजु जी,
गर्नु गर्दैन, त्यो उहाँको प्रेरोगेटिभ हो। हाम्रो प्रेरोगेटिभ के हो? एउटा पोलिटिकल पार्टी भैलो खेल्नु जन्मेको होइन, होइन, भैलो खेल्नु जन्मेको होइन। हामी इलेक्सन लड्ने, सत्तामा आउने, सेवा गर्ने, जुन चाहिँ गरिबी भएको छ गुड गभर्नेन्स दिने। 35 सालमा जाति जाति जाति, व्यक्ति कहाँ पुग्यो मुद्दा, व्यक्तिको मुद्दा कहाँ पुग्यो? यही एमएलएहरू आज किरा फट्याङ्ग्रा खाँदै बस्दैछ। तर मैले के भनेको भन्दाखेरि चाहिँ उनीहरूको काम के हो? व्यक्तिको मुद्दा हेर्ने होइन। यहाँ क्यान्सर पेसेन्टको लागि हामीले काम गर्दाखेरि 8 लाख रुपियाँ 10 लाख रुपियाँ माग्दैछ, हामीले कति दिनु सक्छ? 8,000 10,000। व्यक्तिको मुद्दा होइन कि उसको छोरा दुबईमै काम गरोस्, तर आइसियुमा एक महिना हाल्नु, आफ्नो आमालाई हाल्नु पऱ्यो भने जिन्दगीभरि कमाइ पनि पुग्दैन। त्यो व्यक्तिको मुद्दा होइन, त्यो सरकारको मुद्दा होइन, त्यो एमएलएको मुद्दा होइन।
तपाईँ पनि लागे परेर
सुन्नुहोस् न, एनजिओ सोसल वर्कर पक्का हो, हामी सोसल वर्कर दृष्टिकोणले हामी पोलिटिक्समा पसेको हो। किनभने देख्यो नि त 35 सालमा जङ्गी जङ्गी नेताहरू, आमामा यत्रो यत्रो टाउको भएको, गोर्खाको जनलाई मुक्ति गर्ने, गोर्खा राष्ट्रलाई मुक्ति गर्ने मान्छेहरू, पार्टीहरू, खुकुरी पनि ठिक, तारा पनि ठिक, तर यो 35 सालको अन्तरालमा गोर्खा गरिब बनायो यिनीहरूले। कसरी बनायो? काठ मिस्त्री 40 रुपियाँ थियो, कमानमा मेरो काम गर्ने खटी खाने आमाहरूको 40 रुपियाँ थियो। 35 सालमा काठ मिस्त्रीको 780 850, गोर्खाको कति छ? 180 200। मुक्ति गर्यो। सो ठुल्ठुलो कुरा नगरोस्, अब जनताले देख्यो ठुल्ठुलो भएको नेताहरू काम लाग्दैन रहेछ, अब सेवा गर्ने व्यक्तिहरू काम लाग्दो रहेछ भनेर।
होइन, तपाईँहरू हुँदैन।
किन हेर्नुहोस्, किन मान्छेहरूले हामीलाई बिच्चामा क्या टिएमसीको मान्छे एक भन्दैछु, टू भन्दैछु, टिएमसीको पनि मान्छे होइन, बिजेपीको पनि मान्छे होइन, हामी कसको हो? कठपुतली जनताको। टिएमसीसँग हामी सारोकार गऱ्यो भने टिएमसीसँग सारोकार गर्दाखेरि के भयो?
होइन, जनताले त इलेक्सन चाहिरहेको छ नि त।
सुभाष घिसिङ आयो, एउटा सिट जित्यो, त्यसको पछि विनय दाजु आयो, आफ्नै बुथबाट हार्यो दाजुले, अनित दाजु आयो, आफ्नै समष्टिबाट हार्यो, होइन? टिएमसी विमल दाजुसँग मिल्यो, 19को विमल दाजु र अहिलेको विमल दाजुमा आकाश पताल डिफ्रेन्स छ। त्यो भुल हामी कहिले गर्ने? के को लागि गर्ने? के को लागि गर्ने? हामी त के गर्ने हो भन्दाखेरि जनताको सेवा गर्ने पक्षमा निक्लेको छौँ। जिटिए त ठुलो कुरा हो, म्युनिसिपालिटी लड्छौँ, जित्छौँ, पेदोङ कलेजमा युनियन खोल्छौँ, जित्छौँ, सेवा गर्छौँ। तर पोलिटिकल पार्टी भनेको के को लागि जन्मेको? के को लागि जन्मेको? सत्तामा आएर सेवा अनि गुड गभर्नेन्स गर्ने।
होइन, सत्ताको लागि त इलेक्सन।
होइन, इलेक्सन हुँदैछ, म्युनिसिपालिटी इलेक्सनको त सरकारले एफिडेभिट पनि दिइसक्यो कि मेसम्म सबै म्युनिसिपालिटी चारै कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङको म्युनिसिपालिटी चाहिँ माने कम्प्लिटली तुर्ने भनेर चाहिँ। सो अब जे इलेक्सन आउँछ, अब मैले यो जिटिएकै आउँछ भनेको होइन, भोलि म्युनिसिपालिटीको अगाडि आउँछ होला, त्यसको लागि पनि लड्ने।
दाजु तपाईँ राज्यसित पनि
अब रोड म्याप क्लियर छ त अन्त। किन यो चाहिँ कहिलेदेखिको प्रथा हो हाम्रो, केन्द्रसँगै मिल्नै पर्छ होइन, स्टेटसँगै मिल्ने किन? मेबी पैसाको कमी भएर होला, इन्फ्रास्ट्रक्चरको कमी भएर होला, आजसम्म यो खाले कि आफ्नो आँट नभएर होला। हाम्रो आँट छ, हामी सक्षम छौँ, हामी आफ्नै खुट्टामा उभ्ने। अनि जितिसकेर त डिप्लोमेसी त राख्नु पर्यो नि त। पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि कोसँग डिप्लोमेसी राख्नु पर्यो? त्यो स्टेट सब्जेक्ट हो कि सेन्टर सब्जेक्ट हो? कन्स्टिट्युसनले के भन्छ? कन्स्टिट्युसनले भन्छ हाम्रो जुन चाहिँ जातिको मुद्दा भने सेन्ट्रलसँग हामी सारोकार राख्नुपर्छ। अनि म्युनिसिपालिटीको जिटिएको मुद्दा कसको हो? स्टेटको मुद्दा हो। अनि स्टेटलाई फेरि भोलिको दिनमा चाहिँ बक्सी हेन तेन भनेर चाहिँ हाम्रो मान्छे गरिब बनाउनु 35 साल गऱ्यो, अब एकदमै हामी थकित छौँ। हामी कना खाले पोलिटिक्स गर्दैनौँ। कना खाले पोलिटिक्स कस्तो भन्नुहोस् त, जाति मात्रै होइन, 35 साल भयो जातिको मुद्दा पनि काम गएन, बिचमा चाहिँ व्यक्ति चाहिँ गरिबभन्दा गरिब भयो।
सुन्नुहोस् न,
यति बेला
व्यक्तिको पनि अगाडि लानुपर्छ, जातिको पनि एउटा लानुपर्छ। वेल ब्यालेन्स गरेन भने चाहिँ हाम्रो मान्छेले दुःख पाउँछ होइन। यहाँ सुन्नुहोस् न, मैले के भनेको, यो एक्सप्लेनेसन हेर्नुहोस् है।
जिटिए इलेक्सनको पक्षमा पनि छैनौँ हामी। पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दा हामी त नीरज राजु विष्टको लागि, राजु भाइको लागि त हामी त काम गरेकै हो नि त, कुरा बुझ्नु भएन। हामी जिटिएको पक्षमा पनि छैनौँ, तर भोलिको दिन बङ्गाल सरकारले इलेक्सन हुनुपर्छ भन्यो भने कसरी छोड्नु? हात बसेर घरमा बसेर चाहिँ विपक्षी घरकै मान्छे बुढी बुहारी र सासूले भोट हाल्यो भने उनीहरू जितेर चाहिँ 5 सालको लागि चाहिँ उनीहरूले जुन चाहिँ प्रकारले चलाएको थियो, जुन चाहिँ मान्छे खुसी छैन, जिटिए थोत्रे थोत्रे थोत्रे, तर जिटिए त होइन, जिटिएमा राम्रो प्रकारले काम गरे। जिटिएको 7,000 रुपियाँ पनि थोत्रै थियो, त्यो जिटिएको 7,000 पनि इमान्दारपूर्वक गरेको भए नि जनता नि बहुत खुसी हुन्थ्यो होला जिटिएसँग पनि। गोल के हो भन्दाखेरि पर्मानेन्ट हाम्रो लागि सल्युसन के हो, एउटा सेपरेट स्टेट हो। तर त्यसको लागि जुन चाहिँ आजको दिनमा यो पवित्र शब्द आजको दिनमा के भन्छ, गाउँ गाउँमा सोध्नुहोस् न, चिया दोकानमा सोध्नुहोस्, गाडीमा कुरा के गर्छ मान्छेहरूले, गोर्खाल्यान्ड मागी खाने भाँडा। यस्तो नराम्रो बनाइदिएको छ हाम्रो नेतृत्ववर्गले हाम्रो यो सेपरेट स्टेटको यो जुन चाहिँ पवित्र माग। म हिजो मात्रै एउटा शहीदको उद्देश्यमा गएको, ऊ शहीदले के को लागि पठाएको, सो यो कसरी चाहिँ फेरि यसलाई धुएर यसलाई इमान्दारपूर्वक चाहिँ फेरि त्यो स्थान पवित्र स्थान, किनभने हेर भाइ, हाम्रो जेनेरेसनमा सपोजिङ कथाङ्काल हामीले सकेन भने यस्तो घटिया बनाइदिएको छ आजको दिनमा मागी खाने भाँडा, अर्को जेनेरेसनले कहिले पनि चट्टी दिनु सक्दैनौँ हामीले। यो त पवित्र हो, यो त हामी लागि पर्नुपर्छ इमान्दारपूर्वक। यसको लागि गोर्खा एकताको जरुरत छ। हाम्रो पार्टी भन्ने नामै अजय एडवर्ड्स अनि हाम्रो टिमले दिएको होइन, जनताकोबाट आएको हो। सो हामीलाई लान्छना यसमा लगाउनु अलिकति मिल्दैन, किनभने हामीले first by the people, for the people, of the people भनेको के हो, डेमोक्रेसीमा नम्बर 1 होइन। आजसम्म कुनै पार्टीले जनतालाई दिएको थियो चुज गर्नुको लागि, जनताकोबाट आएको नाम हो। हामी के गरेको ह्युमिलिटीमा, हामीलाई पनि लागेको थियो होला यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो, तर उहाँहरूले दिएको नाम हामीले एक्सेप्ट गरेर हामी अगाडि बढेको छ। नाम होइन काम, मैले भनेको जस्तो नि ठुल्ठुलो नाम भएको 35 सालमा नेताहरूले के पुऱ्यायो कहाँ पुऱ्यायो त्यो सबै सार्वजनिक छ। हामी काममा विश्वास गर्छौँ इमान्दारपूर्वक जबसम्म सास छ। अनि हेर्नुहोस्, अनि सत्तामा आउने हाम्रो कोसिस छ, किन भन्दा 150 160 60वटा त बाटो खनिसक्यो हामीले, तर रातो बाटो 1 इन्ची अलकत्रा पनि हाल्नु सकेको छैन। सो भोलिको दिन सत्तामा आएन भने जबसम्म सास हुन्छ हाम्रो टिमको होइन, हामी काम गरिरहन्छौँ। जापमा हामी धेरैले भन्छ जाप जस्तो जापको दाजुभाइहरू सरहरूलाई म नमन गर्छु, तर के भयो भन्दाखेरि दुईवटा इलेक्सन पछि थाक्यो नि त, दुईवटा इलेक्सन पछि थाकेर अब उनीहरू, हामी त यो सत्ता नै छैन के छैन, 4-5 साल त हामी त लागि परेको छौँ। हेर्नुहोस्, हाम्रो मात्रै हो, हाम्रो जुन चाहिँ सोच विचारमा इलेक्सन भयो आज, भोलिदेखि नै हामी गाउँ गाउँ गएर काम गर्नु थाल्यो। इतिहासमा त्यो गाउँको मान्छेहरूले के भन्यो, आमामा फर्स्ट टाइम भोट तुरेर कहिले पनि नेता देख्दैन, तपाईँहरू त भोलिपल्ट नै आयो। के छ आजको दिन भोट छ? आज कालिम्पोङमा के भोट छ? 2-3 महिनामा के छ? छैन। हामी सेवा गरेको गरेकै हुन्छ, विपक्षीले भनेको भनेकै हुन्छ, हामी अगाडि बढेको बढेकै हुन्छ। ले जिताएको होइन, साइलेन्ट मेजोरिटीले जिताएको हो। म को हो एकजना व्यक्तिले नीरज जिम्बा जस्तो मान्छेलाई जिताउने, म होइन, साइलेन्ट मेजोरिटीले विश्वास गरेर जिताएको हो। आजको दिन उहाँले फटाङ्ग्रा खाँदैछ, अझ के पो अब माछा माछा भेगुदा भन्छ नि, अब माछा माछा नीरज जिम्बा भयो। मैले त्यति बेला त्यो पार्टीमा जुन चाहिँ हुन्छ उहाँहरूले सिक्स सेड्युल पनि हाल्नु खोजेकै हो 2007 को अगाडि। अनि फेरि योपालि पर्मानेन्ट पोलिटिकल सल्युसनमा जे हुन्छ विरोध हुन्छ भनेर पहिला एउटा सामूहिक सबै अल पार्टी गरेर एमपी लेभलमा चाहिँ भेटौँ, अनि त्यहाँबाट निचोड गरेर चाहिँ होम मिनिस्टरलाई 2-3 जना जानुपर्छ। किनभने हेर्नुहोस्, उहाँहरूले विरोध जिटिए विरोध भन्दैछ, उहाँहरूले सिक्स सेड्युल लायो भने यहाँहरू उहाँहरू फेरि कस्तो चाहिँ विरोध हुन्छ होला आजको दिनमा। जिटिएको विरोधभन्दा त 10 गुणा त सिक्स सेड्युल हाल्नु खोज्यो भने कस्तो विरोध हुन्छ, किन मान्छेले मान्दैन, रिजेक्ट भएको चिज हो यो, रिजेक्ट भएको चिज हो। सो मेरो भनाइ के छ भन्दाखेरि जातीय भन्ने बित्तिकै जुन चाहिँ हाम्रो जातीय भन्ने बित्तिकै त्यो गठबन्धनको 6-7 जनाको होइन, यो सम्पूर्ण जनताको हो। नभए दुई तीन जना यसरी दिल्ली गएर फाल्टै के गर्नु चाल्यो भने यस्तो विरोध हुन्छ, उनीहरूको ठेगाना हुँदैन। सो यो नगरेर यो सबै जे हुन्छ हामी एकतामा चाहिँ हुनैपर्छ। अनि मैले यो एकताको निम्ति मैले गोजीबाट मरिन्जेलसम्म हरेक महिना 1 लाख रुपियाँ दिन्छु भने के भनेको, पैसा ज्यादा छ भनेर होइन, मेरो सिन्सियरिटी। किनभने यो जुन चाहिँ मञ्च हुन्छ गोर्खा एकताको मञ्च, फन्डिङ चाहिन्छ, दिल्लीमा अफिस यस्तै बनाउनु पर्छ, लबी गर्नुपर्छ। आज जस्तो दामी घाम लागिरहेको कालिम्पोङमा पनि हाम्रो जातीय मुद्दा गोर्खाल्यान्डको काम भइरहेको हुनुपर्छ। इलेक्सन टाइममा मात्रै होइन, आन्दोलनमा मात्रै होइन। यो चेन्ज गर्नुको लागि मेरो इमान्दारपूर्वक म देखाउँछु नि त। अनि तपाईँले भन्यो नि यस्तो दुध भात, के के राल चुहाइरहेको त्यो मह मात्रै खाने, त्यो कर्मले देखाउँछ आउँदो दिनमा होइन। धेरैले बुझ्नु थालेको छ होइन कि यो भाइहरूले के नपाए पनि काम गर्दैछ, भोलिको दिन यिनीहरू सत्तामा एउटा मौका पायो भने चाहिँ 100 गुणा गर्छ भन्ने एउटा आश आएको छ। यसमा हामी हिँड्छौँ, विपक्षीले भन्दै जान्छ, हामी काम गर्दै जान्छौँ। कमन प्लेटफर्म हामी भन्यो त ब्लोन भाइले होइन, हामी नै नेतृत्व दिनुपर्छ। किन हामी भर्खरै कान्छो भएर लास्टमा बसेर पनि हेर्नुहोस्, किशोर दाजु पनि दिल्लीमा गयो। मेरो अलिकति त्यहाँ के भयो भन्दाखेरि पार्टी भर्खर नामकरण भएको थियो, यति ज्यादा हाम्रो पार्टी बढ्दै थियो, त्यति बेला मैले उहाँलाई एउटा मोरल सपोर्टसम्म पनि दिनु सकिनँ। तर आइन्दादेखि हरेक जसले यस्तो भोलिको दिन भागो होस्, भोलिको दिन किशोर दाजु होस्, भोलिको दिन यहाँ के पो एउटा नयाँ संस्था पनि यहाँ खोलेको छ, जो हुन्छ हामी सपोर्ट गर्छौँ।